रवि लामिछानेले भनिराखेका छन् मेरो संलग्नता छैन, मेरो दस्तखत छैन। यी तेरो दस्तखत छ भनेर पड्किनु पर्यो नि त संसदमा नेपाली काङ्ग्रेसका सांसदहरू अथवा अरू कोही जसले रवि लामिछानेलाई खुइल्याउनको निम्ति बारम्बार यही कुरालाई पत्रिकामा पनि लेखिरहेछन्। अझ भन्छु म, रवि लामिछानेले अनुसन्धान गर्ने कुरो त्यहाँ त रवि लामिछाने विरुद्धको अनुसन्धान भन्दा पनि रवि लामिछानेले आफू विरुद्ध यो षड्यन्त्र किन भयो, रवि लामिछाने स्वयं गहिराईमा पुगेर आफू विरुद्ध भएको यो षड्यन्त्र जो छ, जुन विवादमा तान्ने जो प्रयास भयो, यो प्रयासमा को कसको हात छ यसमा? जीबी राईको मात्रै हो कि अहिलेका नेपाली काङ्ग्रेसका तर्फबाट आवाज उठाइरहेकाहरूकै संलग्नता छ कि? रवि लामिछानेमाथि जो औँला ठड्याइरहेका छन् ती मित्रहरूका अगाडि मैले रवि लामिछानेको प्रवक्ता बोले जसरी बोल्नु परिरहेछ। म प्रवक्ता होइन, रवि लामिछानेको पार्टीको मान्छे पनि होइन म। त दोषीलाई दोषी भन्नुपर्छ, निर्दोष व्यक्तिलाई दोषी नभनौँ। रवि लामिछाने को हो भन्ने कुरा पनि ब्याङ्कले चिन्यो, चिनेको आधारमा हाई प्रोफाइलका मान्छे हुन्, यिनको सबै विवरण किन चाहियो र, किन केवाइसी चाहियो र, किन तीन पुस्ते चाहियो र भन्छन् भने ब्याङ्कमा खाता खोल्नको निम्ति हाई प्रोफाइलका मानिसहरूको लागि छुट्टै नियम, लो प्रोफाइलका मान्छेहरूको लागि छुट्टै नियम हुन्छ कि हुन्न? खोजीको विषय सम्बन्धित ब्याङ्कसँग हो भन्छु म। त्यो जुन ब्याङ्कले खाता खोल्यो रवि लामिछानेको नाममा,
राजनीतिक विश्लेषक, अधिवक्ता, वरिष्ठ पत्रकार निमकान्त पाण्डे, स्वागत छ हजुरलाई।
हस् धन्यवाद।
अब विभिन्न सन्दर्भहरू छन्। सबैभन्दा पहिला चाहिँ यो सरकार बनिसके पछाडि तपाईँले बडो सहृदयताका साथ यो नयाँ बनेको गठबन्धनलाई स्वागत गर्नुभयो, यसले के काम गर्छ भन्ने अपेक्षा गर्नुभयो, आशा व्यक्त गर्नुभयो र भोलि चाहिँ वाम एकतासम्ममा जाने एउटा द्वार खुल्यो भन्ने हिसाबमा बडो बेजोड प्रतिक्रिया दिनुभएको थियो। तर खै त सरकार बनेर पनि त्यस्तो केही त काम गर्न सकेको जस्तो छैन, उही निराशा
होइन, आशा गरे जति परिणाम देखिया छैन, तर अझै आशा मारिहाल्नुपर्ने अवस्था पनि छैन।
कसरी हेर्नु भएको छ?
मैले जो परिकल्पना गरेको हुँ र सुझाव पनि धेरै पहिलेदेखि राख्दै आएको छु, परिकल्पना मात्र होइन, यो बाटो सही हुन सक्छ है। यो अहिलेको सत्ता समीकरण बन्नुभन्दा पहिलेदेखि म बोल्दै आएको छु। नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले कमसेकम एक ठाम एक वामको अवधारणा बनाएर वाम गठबन्धन बनाएर अगाडि बढ्ने सोचको विकास गर्न सकेनौँ भने अब नेपालको कम्युनिस्ट आन्दोलनबाट कम्युनिस्ट पार्टीहरू किनाराकृत हुने अवस्था विकसित हुँदैछ। किनभने जनताले नयाँ शक्ति खोजिरहेछन्। नयाँ शक्ति खोज्ने क्रममा नयाँ शक्तिलाई पनि विकसित हुन नदिने र नयाँ शक्तिले पनि पुरानै शक्तिको अन्धानुकरण गर्ने जो प्रवृत्तिको विकास भइरहेछ, यसले पुरानो शक्तिले फेरि निरन्तरता पाउने सम्भावना हुन्छ। अथवा जसलाई अहिले गणतन्त्रवादीहरूले प्रतिगामी शक्ति भन्ने गरेका छन्, जो राजावादी शक्तिको रूपमा बुझ्ने गरिएको छ, त्यो जनताको रोजाइमा त्यही शक्ति पर्ने बलियो सम्भावना बन्दै गइरहेको छ। त्यसकारण पनि मैले भनेको हुँ कि नेपालका सबै कम्युनिस्ट पार्टीका नेताहरू गम्भीर बन्नुहोस्। जनताले विकास खोजेका छन्, जनताले संविधानमा व्यक्त गरिएको प्रतिबद्धतालाई कार्यान्वयन गरिनु पर्यो भन्ने चाहना प्रकट गरिरहेका छन्। त्यसतर्फ ध्यान नदिने हो भने जनता विकर्षित हुन्छन्। जनतालाई विकर्षित हुन नदिनको निम्ति राजनीतिक दलका नेताहरूले बुद्धिमानीपूर्ण काम गर्न जरुरी हुन्छ भन्दै आएको हुँ मैले। तर त्यो परिणाम जसरी कल्पना गरिएको थियो त्यो आयो, समीकरण फेरियो, सरकार बन्यो। एक किसिमबाट वाम बाहुल्यको सरकार बनेपछि जनतामा उत्साह त थपिएको थियो नि, तपाईँले पनि महसुस गर्नुभयो होला।
उत्साह थपिएको थियो तर कायम हुन सकेन भन्न खोजेको। अहिले खोइ त के
हो, यो पक्षतर्फ नेपालका राजनीतिक दलका नेताहरू गम्भीर बन्न जरुरी हुन्छ। किन कायम हुन सकेन? किन हिजो दुई तिहाई नजिकको बहुमतको सरकार ढल्यो? त्यहाँ जानुपर्छ इतिहास खोतल्न। अझ त्यहाँ मात्रै होइन, तपाईँको महाकाली सन्धि किन भएको थियो त्यहाँ पनि पुग्नुपर्छ। एमसिसी सम्झौता किन पारित भएको थियो त्यसलाई पनि हामीले बिर्सिन हुँदैन।
भारतको स्वार्थमा आएको नागरिकता विधेयक किन पारित भयो? त्यसको निम्ति कम्युनिस्ट पार्टीका नेताहरू किन घिसारिए? त्यो पनि विश्लेषणको विषय बनाउनुपर्छ।
अब यसमा धेरै आयामहरू छ। जस्तो आज ठ्याक्कै मैले कुरा गर्न खोजेको चाहिँ सरकार बने पछाडि एउटा विषय एकदम प्रमुखताका साथ उठायो, नेपाली काङ्ग्रेसले सहकारी ठगीको सन्दर्भमा गृहमन्त्रीलाई जोडेर उहाँ यसमा मुछिनु भएको छ। त्यस कारणले गर्दा उहाँमाथि प्रश्न उठाउँदै संसदमा अवरोध गर्नेदेखि सुरुमा राजीनामाकै तहसम्म थियो, अलिकति साइड डाउन भएर ऊ अहिले संसदीय छानबिन समितिका कुरा गरेर बसेको छ र दुईवटा काङ्ग्रेस र कान्तिपुर प्यारलली रूपमा रवि लामिछानेका विरुद्ध लागिराखेका छन् र धेरै जसो उहाँले सुरुमा केही काम गर्न खोजे पनि यसरी चौतर्फी रूपमा एट्याक भयो, गृहमन्त्री पनि बिस्तारी सुस्ताउनु भएको जस्तो आभास भएको छ। यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
नै काम गर्न अगाडि बढिराखेका मान्छेलाई विभिन्न खालका अवरोधहरू सिर्जना गरिदिएपछि ती अवरोधहरूको सामना गर्नुपर्ने, ती उठेका विषयहरूमा जवाफ दिनुपर्ने, एक किसिमबाट प्रतिरक्षात्मक अवस्थामा आफूलाई उभ्याउनु पर्ने रवि लामिछानेको निम्ति बाध्यता पनि बन्यो। यो हामी सबैले देखेको, जानेको, बुझेको कुरा भयो। अब त्यो परिस्थितिको सिर्जना गर्ने क्रममा सहकारी प्रकरणमा रवि लामिछानेको संलग्नता धेरै पटक चर्चा भइसक्यो।
हो हो
मैले त अझ त्यो कारणहरू पनि धेरै सार्वजनिक गरिसकेँ मैले। अब भित्री कुरा केही छन् भने बेग्लै कुरा हो, यदि भित्री कुरा केही छन् भने पनि अनुसन्धानले प्रकट गर्ने कुरा हो। अनुसन्धानलाई रवि लामिछानेले पनि अवरोध गरेको जस्तो देखिएन, किनभने रूपन्देहीबाट उठेको जो सुप्रिम सहकारी प्रकरण हो, त्यो सुप्रिम सहकारी प्रकरणमा जो प्रतिवेदन तयार भयो, प्रहरी प्रतिवेदनले रवि लामिछानेलाई एक किसिमबाट उन्मुक्ति दियो भन्न त मिलेन नि। उसले रवि लामिछानेको नाम आयो है भन्ने जानकारी त गरायो, तर रवि लामिछानेको नाममा कर्जा प्रवाह गरेको देखियो, तर कानुनी प्रक्रिया पुरा गरेको छैन। कानुनी प्रक्रिया पुरा गरेको छैन भनेको के हो? नेपाली काङ्ग्रेसका कमसेकम सांसदहरूले विधि निर्माण गर्ने जिम्मेवारीमा पुगेका हुन् सांसदहरू भने। विधि भने के हो? विधि भनेको कानुन हो। कानुन बनाउने तहमा पुगिसकेका सांसदहरूले, राज्य सत्ता सञ्चालनको जिम्मेवारीमा पुगेका व्यक्तिहरूले, शीर्ष नेताहरूले गम्भीर बनेर बुझ्नुपर्छ कि
हो सर, ठ्याक्कै यहीँनिर रवि लामिछानेको नाममा विधि नपुर्याइकन कर्जा प्रवाह भएको देखिन्छ, तर त्यो रवि लामिछाने त्यो नाम चाहिँ मेरो नाम होइन भन्छन् क्या रवि लामिछाने, मलाई थाहै छैन मेरो नाम राखिदियो मात्र भन्छन्। अब यो त अलिकति उन्मुक्ति लिने सजिलो तरिका भएन र, जबकि त्यही सहकारीसँग सम्बन्धित मान्छेहरू उनको बिजनेस पार्टनर छन्, रवि लामिछानेको नामको ठाउँमा निमकान्त पाण्डेको नाम किन भएन त?
होइन। रवि लामी कसैले छद्मना नै, रवि लामिछाने लगभग ग्यालेक्सी 4K टेलिभिजनसँग जोडिएको अवस्था थियो त्यो बेला।
त्यसो भए
अब सहकारीबाट ग्यालेक्सी 4K टेलिभिजनमा पैसा ल्याउनु थियो जीबी राईको लागि। जीबी राईले त्यो पहल कदमी गरेका रहेछन्। कहाँबाट पैसा तिमीले लगानी गरिरहेका छौ? रवि लामिछाने जागिरे थिए। जागिरेको निम्ति आफूले काम गरेको कम्पनीमा कहाँबाट पैसा आइराखेको छ भन्ने कुराको चासो हुने कुरो भएन। अब त्यो चासो व्यक्त नगरे पनि अलि जिम्मेवारी बोधका साथ काम गरोस् भनेर गुडविल पेमेन्टको रूपमा तपाईँको 15% सेयर पनि रवि लामिछानेको नाउँमा स्थापित गरेको कुरा देखियो। यी कुराहरूले उनको आबद्धता देखियो।
र प्रश्नभन्दा टाढा त रवि लामिछाने भएनन् नि। अब यसरी हेर्दा अनुसन्धानको दायराभन्दा बाहिर त उनी रहेनन् नि।
होइन, त्यो तपाईँले तपाईँले तपाईँले
उनका नाममा पैसा झिकिएको छ, तिरिएको छ, के गरेको छ, त्यो पनि गैर विधिबाट चाहिँ नि कारोबार भएको छ, अनि त्यसको कुनै जवाफदेही त रवि लामिछानेसँग हुँदैन।
सुन्नुहोस् न, मलाई टुङ्ग्याउन दिनुहोस् न कुरा पहिले। तपाईँको नाममा कुनै सहकारीले पैसा निकासा गर्यो, बुझ्नुहोस् है अलिकति, तपाईँको कतै कुनै ठाउँमा दस्तखत छैन तपाईँको नाममा, तपाईँको नागरिकता पनि छैन, तपाईँको तीन पुस्ते पनि छैन, तपाईँको सिग्नेचर पनि छैन, तपाईँको केवाइसी पनि पेस छैन, तर तपाईँको नाममा पैसा निकासा भयो। त्यो पैसा तपाईँले दस्तखत गरेर बुझेको पनि देखिँदैन। त्यो पैसा जम्मा गर्नेले गर्यो तपाईँको नाममा, किन गर्यो त्योसँग सोध्ने कुरा हो। ब्याङ्कले बिना तीन पुस्ते, बिना केवाइसी, बिना सम्बन्धित व्यक्तिको बिना दस्तखत किन खाता खोल्यो त्यो ब्याङ्कसँग बुझ्ने कुरा हो। रवि लामिछानेसँग के सरोकार त्यसको?
त्यही भएर त बदमासी छ नि होइन। रवि लामिछानेको नाममा कर्जा आए पछाडि हुनसक्छ, उहाँलाई थाहा नभइकन आयो होला, तर पनि यसको अनुसन्धानको चाहिँ नि भित्र त उहाँ छिर्नु पर्यो नि।
त्यो रवि लामिछाने हो, यो पाटोमा, यो सुन्नुहोस्, यो पाटोमा सुन्नुहोस् न, यो पाटोमा म त के भन्छु भने रवि लामिछाने गृहमन्त्रीको जिम्मेवारीमा रहेको, त्यो पनि सरकारको उपप्रधानमन्त्री र गृहमन्त्री रहेको अवस्था हो अहिले। रवि लामिछानेको नाममा के कति कारणले खाता सञ्चालन गरियो, सम्बन्धित ब्याङ्कलाई बुझ्ने अधिकार रवि लामिछानेसँग छ, बुझ्न सक्नुपर्छ। आफू विरुद्ध बुझ्या कुरो त भएन यो,
जे सर हजुर यति त भन्नुहुन्छ कि सहकारी प्रकरणमा ठगी गरेका छन् छैनन् त्यो अनुसन्धानबाट खुल्ला, तर रवि लामिछाने मुछिए नि, यति कुरा त पक्का हो नि होइन उनको,
होइन? रवि लामिछाने होइन, सुन्नुहोस् न, रवि लामिछानेले म मुछिएको छैन, मेरो नाम हुँदै होइन त्यो, मेरो सुन्नुहोस् न, मलाई टुङ्ग्याउन दिनुहोस् न पहिले, मलाई टुङ्ग्याउनै नदिएर ओभरटेक गरिदिनु हो भने मेरो कुरो आउँदैन, फेरि प्रश्न हुँदैन।
त्यसको विधि होला। अब हजुर त अधिवक्ता हुनुहुन्छ
मैले भनिराखेको छु के भन्नुहुन्छ भने रवि लामिछानेको नाम छ भनेर जसले दाबी गरिरहेका छन् उनीहरूले प्रश्न उठाउने कुरो कहाँ हो भनेपछि ब्याङ्कमा हो। कसको नाम हो यो, के कति कारणले यो नाममा खाता खोलियो? त्यहाँ त अझ भन्छु म, रवि लामिछानेले अनुसन्धान गर्ने कुरो त्यहाँ त रवि लामिछाने विरुद्धको अनुसन्धान भन्दा पनि रवि लामिछानेले आफू विरुद्ध यो षड्यन्त्र किन भयो, रवि लामिछाने स्वयं गहिराईमा पुगेर आफू विरुद्ध भएको यो षड्यन्त्र जो छ, जुन विवादमा तान्ने जो प्रयास भयो, यो प्रयासमा को कसको हात छ यसमा? जीबी राईको मात्रै हो कि अहिलेका नेपाली काङ्ग्रेसका तर्फबाट आवाज उठाइरहेकाहरूकै संलग्नता छ कि?
सर, एउटा कुरा चाहिँ अहिले हामीले कुराकानी गर्दा अहिले यो देशको चौथो ठुलो पार्टीको सभापति, यो देशको उपप्रधान तथा गृहमन्त्रीका रूपमा रवि लामिछानेलाई हेरेर यो चर्चा गरिरहेका छौँ। त्यो ऋण लिने बेलामा उनी यो देशको गृहमन्त्री थिएनन् क्या, एउटा सामान्य सञ्चार गृहमा काम गर्ने एउटा मामुली सञ्चारकर्मी थिए। उनका विरुद्ध 1-1 करोड 1.5 करोड दिएर कसरी षड्यन्त्र गर्नु पर्थ्यो र त्यो बेलामा?
होइन,
उनी त जीबी राईको पैसाको मुठो देखेर टेलिभिजनको मालिक बन्न गए होइनन् त्यो बेलामा, एउटा टेलिभिजनमा जागिर खाँदा खाँदै त्यहाँ हेर्नु पर्यो नि विषयलाई।
त्यहाँ तपाईँले होइन, त्यहाँ तपाईँले छर्लङ्ग रूपमा देख्नु भएको छ, जीबी राईले सहकारी सञ्चालन गरेका छन्, जीबी राईले गोर्खा मिडिया प्राली सञ्चालन गरेका छन्, त्यही गोर्खा मिडिया प्राली मातहतको ग्यालेक्सी 4K television थियो।
र त्यसको प्रबन्ध निर्देशकको नाम रवि लामिछाने थियो।
आउँदैछु म। त्यसको प्रबन्ध निर्देशक रवि लामिछाने भएको कारणले गर्दा रवि लामिछानेको जो लोकप्रियता चुलिएको थियो, त्यो लोकप्रियतालाई क्यास गरेको जस्तो पनि हुन्छ, भजाएको जस्तो पनि हुन्छ। भोलि कुनै समस्या आइपर्यो भने त्यो समस्यामा यिनीहरूलाई बल्झाउने आधार पनि बन्न जान्छ भन्ने किसिमबाट सहकारीहरूलाई लुटेर त्यो एउटा किंवदन्ती छ नि, लुटको धन फुपूको श्राद्ध भन्ने, त्यो गतिविधि गर्न आफूलाई माहिर रूपमा प्रस्तुत गर्दै आइरहेका जीबी राईले ती षड्यन्त्रहरू गरिरहेका छन्, ती षड्यन्त्रहरूका तानाबाना बुनिरहेका छन् भन्ने कुरामा जानकार हुन नसक्नु, त्यहाँ प्रवेश गरेका पात्रहरू धेरैको, अब तपाईँको पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन ले पनि यही किसिमको बयान दिए, मेरो दस्तखत छैन, मेरो केवाइसी छैन, मेरो तीन पुस्ते विवरण छैन, मेरो त्यहाँ नागरिकता पेश भएको छैन, मेरो नाममा कसैले जम्मा गरिदिएको मात्रै हो भन्ने कुरो उनले पनि बोले। रूपन्देही जिल्ला अदालतमा बयान गर्ने क्रममा र प्रहरी प्रतिवेदनमा पनि उनले त्यो कुरो बोलेको खुलासा भएर आएको छ। त्यसले गर्दा यी धेरै पात्रहरूको नाममा अझ रवि लामिछानेले नै खुलासा गरेको कुरा हो। एकजना कान्तिपुरका को हुन् नाम मलाई थाहा भएन, एकजना कान्तिपुरका पत्रकार साथी हुन् अथवा त्यहाँका कर्मचारी साथी हुन्, उनको पनि यही तरिकाको संलग्नता त्यहाँ देखियो। र सँगसँगै रवि लामिछानेले के प्रश्न गरेका छन् भने जीबी राईले गरेका सबै कुकर्महरूको, सबै दुष्कर्महरूको जिम्मेवारी मैले लिनुपर्ने हो।
होइन, उहाँ जोडिनु भयो नि त सर।
प्रश्न गरेका छन्।
अब जस्तो हजुर यति लामो समयदेखि पत्रकारिता गरेको वरिष्ठ पत्रकार निमकान्त पाण्डे,
होइन, सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु, म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु के।
तपाईँलाई पनि आयो होला नि जिन्दगीमा प्रस्ताव, यो जनधारणालाई अलि यसरी चलाउँ, यसो गरौँ, करोडौँ लगानी गरौँ, एउटा मिडिया हाउस बनाउँ, टिभी खोलौँ, पत्रिका डेली पत्रिका गरौँ, अनि तपाईँ किन लोभिनु भएन त?
होइन, मलाई मलाई मलाई
हिजो जीबी राईले पैसाको बोरा ल्याउने बित्तिकै यसको स्रोत के हो भनेर खोज्नुपर्ने न्यूनतम दायित्व रवि लामिछानेको थियो कि थिएन?
सुन्नुहोस् न, सुन्नुहोस् न,
तपाईँलाई आएन र जीवनमा यस्ता प्रस्तावहरू?
यता सुन्नुहोस् न। कुनै एउटा सहकारी सञ्चालकले कुनै ब्याङ्कमा लगेर पुष्पकमल दाहाल प्रचण्डको नाममा खाता खोल्यो, त्यो खातामा 2 करोड रुपियाँ जम्मा गरिदियो। गम्भीर बनेर ध्यान दिनुहोस् है यसमा तपाईँले। पुष्पकमल दाहाल प्रचण्ड को हुन् भन्ने कुरा त ब्याङ्कले चिन्छ, त्यस्तै गरी रवि लामिछाने को हो भन्ने कुरा पनि ब्याङ्कले चिन्यो। चिनेको आधारमा हाई प्रोफाइलका मान्छे हुन्, यिनको सबै विवरण किन चाहियो र, किन केवाइसी चाहियो र, किन तीन पुस्ते चाहियो र भन्छन् भने ब्याङ्कमा खाता खोल्नको निम्ति हाई प्रोफाइलका मानिसहरूको लागि छुट्टै नियम, लो प्रोफाइलका मान्छेहरूको लागि छुट्टै नियम हुन्छ कि हुन्न? खोजीको विषय सम्बन्धित ब्याङ्कसँग हो भन्छु म। त्यो जुन ब्याङ्कले खाता खोल्यो रवि लामिछानेको नाममा, सर्वप्रथम उसको संलग्नताको प्रश्न उठिरहेछ। त्यसपछि जुन व्यक्तिले लगेर खाता खोल्यो त्यो स्वयं रवि लामिछाने हो कि होइन? रवि लामिछानेले भनिराखेका छन् मेरो संलग्नता छैन, मेरो दस्तखत छैन, यी तेरो दस्तखत छ भनेर पड्किनु पर्यो नि त संसदमा नेपाली काङ्ग्रेसका सांसदहरू अथवा अरू कोही जसले रवि लामिछानेलाई खुइल्याउनको निम्ति बारम्बार यही कुरालाई पत्रिकामा पनि लेखिरहेछन्। ती पत्रिकामा समाचार लेख्ने मित्रहरूले सम्बन्धित ब्याङ्कमा जुन ब्याङ्कको खातामा रवि लामिछानेको नाम संलग्न देखियो खातावालाको रूपमा, जहाँ सहकारीबाट कर्जाको रूपमा पैसा जम्मा हुन आइपुग्यो, त्यो खातामा रवि लामिछानेको यी दस्तखत यहाँ छ, देखाइदिनु पर्यो नि त। त्यसपछि हामी पनि ठोकौँला रवि लामिछानेलाई कसरी ठोक्नुपर्छ।
त्यही त हो। अब यी यस्ता विषयहरू उठिसके पछाडि अब यसको एउटा प्रक्रियाबाट निरूपण त पक्का हुनुपर्छ। हजुर वरिष्ठ पत्रकार मात्र होइन, अधिवक्ता समेत हुनुहुन्छ भने पछाडि यसको प्रक्रिया के त? एउटा संसदीय छानबिन समिति बनाउने हो कि उच्च स्तरीय आयोग बनाउने हो कि अथवा अदालती प्रक्रियाबाट गर्ने हो कि अथवा राज्यका निकायहरू होलान्, आफै गृहमन्त्री बसेर ती चिजहरू कतिको प्रभावी हुने हुन् कि होइनन्, कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू होला, गृह मन्त्रालयले नै अनुसन्धान गर्नुपर्ने कतिपय विषयहरू होलान्।
हेर्नुहोस्,
अब त्यसमा रवि लामिछाने आफै गृहमन्त्री बनेर होला कि नहोला, आइजिपीले त आएर बयान दिइसके संसदीय समितिमा, इन्फ्लुएन्स त त्यहाँ होला कि नहोला, के हो त यसको निरूपणको उपाय चाहिँ?
अब मलाई सुन्नुहोस् है त, नै आइजिपीले पनि बयान दिइसके, प्रधानमन्त्रीले पनि रोस्ट्रमबाट बोल्नुभयो, त्यसपछि सत्ता सहयात्री दलका मुख्य नेता केपी शर्मा ओलीले पनि बोलिसक्नुभयो। रवि लामिछानेको निर्दोषिता बारेमा सबैको तर्फबाट आइराखेको छ र स्वयं रवि लामिछानेले एक किसिमबाट बकपत्र नै गरे जसरी आफ्नो बारेमा उठेका प्रश्नहरूको एक एक प्रश्नहरूको जवाब सामाजिक सञ्जाल मार्फत पनि उनले सार्वजनिक गरेर दिइसकेका छन्। अब तपाईँले कानुनी ज्ञाता, कानुनको ज्ञाताको रूपमा, कानुनको विद्यार्थीको रूपमा जो मलाई प्रश्न सोध्नु भएको छ, मैले तपाईँलाई प्रष्ट रूपमा भनिरहेको छु, कानुनकै पोइन्टबाट मैले बोलिराखेको छु। प्रमाण खोजियो, सबभन्दा पहिले दोषारोपण गर्ने व्यक्तिले प्रमाण के पेश गरिरहेछ? नेपाली काङ्ग्रेसले दोषारोपण गर्यो अथवा जसले दोषारोपण गर्यो प्रमाण पेश के गरिरहेछ? केही छ त? सञ्चार माध्यमहरूमा आयो, व्यापक रूपमा प्रश्न उठ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्ट्रममा उभिएर भनिदिनु भयो, कुनै व्यक्तिको विरुद्धमा कुनै उच्च पदासीन, कुनै पदासीन राजनीतिक वा गैर राजनीतिक व्यक्तिको विरुद्धमा उजुरी पर्यो भने त्यो उजुरीको छानबिन गर्ने क्रममा सम्बन्धित व्यक्तिले आफ्नो पदीय जिम्मेवारीबाट राजीनामा गर्ने भनेर मान्यता स्थापित गरौँ न त। तपाईहरू सहमत हो? प्रमुख प्रतिपक्षी दलका नेताहरू सहमत हो? रोस्ट्रमबाट उहाँले प्रश्न उठाउनुभयो।
लौ हामी सहमत हो भनेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरू किन बोल्न सक्नुहुन्न? बोल्न सक्नु पर्यो नि त। एउटा पक्ष त्यो स्पष्ट रूपमा। अब तपाईँले जो गम्भीरतापूर्वक कुरो उठाउनु भएको छ, म तपाईँलाई के जवाब दिन्छु भने यदि म अब हाइपोथेटिकल कुरो हुनसक्छ, म त्यो लाइनमै छैन, म संसदको प्रतिनिधि छैन, म गृहमन्त्री बन्ने अवसर पनि आउँदैन मलाई, म प्रधानमन्त्री बन्ने अवसर पनि आउँदैन मलाई, तर म यदि यो देशको प्रधानमन्त्री भइदिएको भए अथवा यो देशको म गृहमन्त्री भइदिएको भए सबभन्दा पहिले त्यो ब्याङ्कलाई प्रश्न उठाउँथेँ मैले। 2 सदस्यीय 3 सदस्यीय एउटा आयोग गठन गरिदिन्थेँ। त्यो आयोगले छानबिन गर्न सक्थ्यो, त्यो छानबिनले प्रतिवेदन पेश गर्न सक्थ्यो, त्यो प्रतिवेदनले खास गरेर त्यो खाता सम्बन्धमा प्रश्न उठिरहेछ कि त रवि लामिछानेले स्वीकार गरेर त्यो खाता मेरो हो, म माथि प्रश्न उठ्यो, यो विषयमा छानबिन होस्, मेरो दस्तखत छ, मैले खाता खोलेको हो, मेरो खातामा जम्मा भएको हो, मैले कर्जा लिएको हो भनेर रवि लामिछानेले साबिती बयान गरेको भए, उनले स्वीकार गरेको भए निश्चित रूपमा रवि लामिछानेले राजीनामा गर्नै पर्थ्यो, संसदीय समिति गठन गर्नै पर्थ्यो, अरू के के कारबाहीको प्रक्रिया उनको विरुद्धमा अगाडि बढाउनु पर्ने थियो, गर्नै पर्थ्यो। त ती सबै त छैनन्, कुनै पक्षबाट पनि प्रमाणित हुन सकिरहेको छैन कि रवि लामिछाने यहाँनिर दोषी छ भन्ने कुरा आरोपित गर्ने व्यक्तिले प्रमाणित गर्न सकिरहेको छैन। अनुसन्धान गर्ने निकायको प्रमुख प्रहरी महानिरीक्षक हो, उसले होइन भनिरहेछ। देशको प्रमुख कार्यकारी प्रधानमन्त्री हो, उसले अनुसन्धानबाट रवि लामिछानेको निर्दोषिता पुष्टि भइरहेको छ अथवा दोषी देखिएको छैन बोलिराख्नु भएको कुरो छ। भनेपछि प्रश्न उठिराखेको छ को माथि भनेपछि एउटा सहकारीमाथि, एउटा ब्याङ्कमाथि।
यसमा रवि लामिछानेलाई जोड्नुपर्ने कुनै पनि कारण छैन।
पटक्कै होइन, मैले भने त सहकारीबाट कर्जा प्रवाह गरियो, कसको नाममा? रवि लामिछानेको नाममा। कसको छोरो, कसको नाति, कुन ठाउँ बस्ने, उसको नागरिकता छैन, उसको दस्तखत छैन, कर्जा प्रवाह गरियो। कर्जा प्रवाह गर्ने क्रममा बिना तीन पुस्ते कुनै सहकारीले कर्जा प्रवाह गर्छ, कुनै ब्याङ्कले कर्जा प्रवाह गर्छ? गरेको उदाहरण यदि छ भने मलाई देखाइदिउन् न विरोध गर्नेहरूले। रवि लामिछानेमाथि जो औँला ठड्याइरहेका छन् ती मित्रहरूका अगाडि मैले रवि लामिछानेको प्रवक्ता बोले जसरी बोल्नु परिरहेछ। म प्रवक्ता होइन, रवि लामिछानेको पार्टीको मान्छे पनि होइन म। त दोषीलाई दोषी भन्नुपर्छ, निर्दोष व्यक्तिलाई दोषी नभनौँ